Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल चैत्र 18 गते आइतबारदेखि 20 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। असारमा होइन मंसिरमा पनि निर्वाचन हुनेमा आशंका शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी सरकार गठन भएको 2 साता बितिसक्दा पनि निर्वाचनको तिथि तोकिएको छैन। निर्वाचनको तिथि तोक्नका लागि निर्वाचन चाहने दलहरूले आग्रह गरेको भए तापनि अहिलेसम्म निर्वाचनको तिथि नतोकिएपछि असारमा हुने भनिएको निर्वाचन असारमा सम्भव नहुने देखिएको छ। बाहिर बाहिर असारभित्रै चुनाव गर्नुपर्ने एमाले बताउँदै आएको देखिए पनि व्यवहारमा भने असारमा निर्वाचन गर्ने पक्षमा एकीकृत माओवादीको नेतृत्व नदेखिएका कारण असारमा निर्वाचन नहुने सम्भावना बढेर गएको हो। असारमा संविधान सभाको निर्वाचन गर्न वातावरण बनाउनका लागि एकीकृत माओवादीको नेतृत्व उदासीन देखिएका कारण सरकारले निर्वाचनको तिथि समेत घोषणा गरिसकेको छैन। एकीकृत माओवादीले असारमा निर्वाचन गर्न इच्छा शक्ति नदेखाएकै कारण असारमा मात्र होइन मंसिरमा पनि निर्वाचन हुने नहुने भन्ने आशंका बढेर जान थालेको छ। सोही पत्रिकाले एकीकृत माओवादी अध्यक्ष दाहाललाई अल्पमतमा पार्ने खेल, एनआईडीसीलाई अख्तियारले छोएन, घर फर्काउने अभियानमा एमाले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दूतावास बेच्न गएकाहरू युरोप शहरमा मस्त शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, विदेशी अध्यागमनका अधिकारीहरूले नेपालीहरूलाई कस्तो तुच्छ व्यवहार गर्छन् भन्ने नेपाली पासपोर्ट लिएर भ्रमणमा गर्नेहरूलाई थाहा छ। विकसित राष्ट्रको हेराइमा नेपालीहरू संसारकै गरिब र हातमुख जो गर्नका लागि विदेशमा आउने प्राणी हुन्। नेपाल सरकारको रवैयाको कारण विदेशमा नेपालीहरूको छवि अझै घुमिल हुने स्थितिमा पुगेको छ। विभिन्न माफियाको प्रलोभनमा परेर अर्बौं रुपियाँ कुम्ल्याउने कुत्सित मनसाय पूरा गर्न सरकारी अधिकारीहरू नेपालको छवि थप धुमिल बनाउने कार्यमा जुटेका छन्। 3 वर्षमा 30 करोड खर्च गरेर मर्मत हुन सक्ने लन्डन स्थित बेलायती दूतावास भवन बेच्ने प्रयोजनका लागि अध्ययन गर्न भनेर सरकारी कोषबाट 48.5 लाख खर्च गरी 9 सदस्यीय टोली यति बेला युरोप भ्रमणमा मस्त छ। करिब 30 करोड खर्च गरेर भवनको पूर्ण मर्मत हुने भए पनि सरकारले भवन बेच्ने अध्ययनका लागि भनेर लाखौं रुपियाँ खर्च गरिसकेको छ। सोही पत्रिकाले रेग्मी सरकार अक्षम कि विवश, राष्ट्रपतिद्वारा असन्तुष्टि व्यक्त, छिट्टै मिति तोक्न दबाव, नेता बास्तोला अझै गम्भीर, एकीकृत माओवादी भित्र भाँड भैलो, चुनावको मुखमा पहिरो जाने भएपछि प्रचण्ड अत्तालिएर माओवादी मधेसीले भ्रम फिजाइरहेका छन् भनी कांग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मिति असारमै मतदान मंसिरमा शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, असारमा संविधान सभाको निर्वाचन नहुने लगभग निश्चित छ, तर पनि सरकार र निर्वाचन आयोग असारमा निर्वाचन गराउन नसकेको दोष नबोक्ने निष्कर्षमा पुगेका छन्। निर्वाचन गराउने एकमात्र जिम्मेवारी पाएको अन्तरिम चुनावी सरकारले आफ्नो थाप्लोमा दोष नबोक्ने निष्कर्ष निकाल्दै असारमा जसरी पनि चुनावको मिति तोक्न निर्वाचन आयोगलाई दबाब दिएको छ। अनि असारमा निर्वाचन गराउने प्रयोजनका लागि मात्र संविधान विपरीत एउटै पदमा दोहोरिएका प्रमुख निर्वाचन आयुक्त लगायत निर्वाचन आयोग पनि असारमा चुनावको मिति तोक्ने पक्षमा देखिएको छ। यो अवस्थामा असार 12 गतेसम्म चुनाव गर्ने गरी मिति तोकिने तर मतदान भने मंसिरमा मात्र हुने निश्चित भएको छ। सोही पत्रिकाले धोबीघाट सम्झँदै दलाललाई प्रचण्डको धारे हात, बाबुराम काजी जाउन, किरण बादल आउन प्रचण्ड, क्याबिनेटमा दुई माधवको माहौल, एमालेमा समायोजन र मनोनयनको लिस्ट, को को बन्दैछन् सर्वोच्चका न्यायाधीश, भावी सेनापतिको भयंकर चलखेल, खन्चुवा इन्सपेक्टरलाई खातै खात शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विरोधीलाई फकाउँदै सरकार हैरान, चुनाव मिति नतोकिँदा अन्यल शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, असारमै चुनाव गराउने भनेर प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भएको 3 साता बितिसक्दा पनि चुनावको मिति नतोकिँदा सर्वत्र अन्यल बनेको छ। तीन ठूला दल मधेसी मोर्चाको सिन्डिकेटले चुनावको मिति तोक्न सिफारिस नगर्दा सरकारले मिति तोक्न नसकेको हो। चुनावको मिति नतोकिँदा राष्ट्रपति रामवरण यादव पनि चिन्तित र आक्रोशित भएका छन्। सरकारले चुनावको मिति तोक्न नसकेका बेला वैद्य नेतृत्वको माओवादी र अरू 32 दलले सरकारले चुनाव गराउने वैधानिकता नै नभएको भन्दै आन्दोलनले चुनौती दिएका छन्। वैद्य नेतृत्वको माओवादीले चुनावको निम्ति मतदाता नामावली तयार पार्ने कार्यलाई देशभर अवरोध पुर्याएको छ। सोही पत्रिकाले कार्टर नेपालमा खिचडी पकाउँदै मुद्दा नटुङ्गिँदै सेनामा बढुवा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिलाई चुनावभन्दा वैद्यको चिन्ता, असन्तुष्ट दलहरूसँग वार्ता गर राष्ट्रपति, राष्ट्रपतिसँग मात्र वार्ता गर्छौं मोहन वैद्य शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, निर्वाचनको तिथिबारे छलफल गर्न शनिबार निर्वाचन आयोगको कार्यालयमा बोलाइएका प्रमुख चार राजनीतिक दलका नेताहरूबाट कुनै ठोस सुझाव नपाएपछि आयोगका पदाधिकारी नै निराश भएका छन्। जेठभित्र निर्वाचन गर्ने गरी सुरु भएको चुनावी सरकारको चर्चा असारसम्म भए पनि ताजा जनादेशमा जाने सहमतिमा गएर टुङ्गिएको थियो। यही सहमतिको जगमा प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी मन्त्री परिषद गठन भएको थियो। तर अहिले दलहरू असारभित्र निर्वाचन गर्ने आयोगको तयारीप्रति सकारात्मक देखिन सकेका छैनन् र राजनैतिक तहमा चुनाव प्रतिकूल गतिविधिलाई प्रोत्साहित गर्ने खालका प्रयास समेत भइरहेका छन्। आयोगले शनिबारको छलफलमा प्राविधिक रूपमा असारभित्र निर्वाचन गर्न आफू सक्षम रहेको जनाउ दिँदा पनि दलका नेताहरूले अमूर्त कुरा गरेका थिए। यतिसम्म कि केही दिन अघिसम्म असारभित्र निर्वाचन गर्नुपर्छ भन्दै हिँडेका एकीकृत नेकपा माओवादीका अध्यक्ष एवं उच्चस्तरीय राजनीतिक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्ड समेत आफ्नो पूर्ववत बोलीमा अडेनन्। त्यसैले आयोग पदाधिकारीले पनि मङ्सिरमा निर्वाचन गर्ने मनस्थितिमा पुगेका छन्। सोही पत्रिकाले माओवादीमा जोकर फाल्टु, गभर्नरको महान काम, सचिव बढुवामा नयाँ नियम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.